नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। गोर्खा पूर्व सैनिक पोख्रेबुङ नागरिक समष्टिको आयोजनामा 3 महिनाको ब्युटिसियन प्रशिक्षण। गोजमुमो अध्यक्ष विनय तामाङले एनआरसी अनि क्याब विषयमाथि गरे पत्रकार सम्मेलन। भाजपा कालेबुङ 34 नम्बर समष्टि युवा प्रमुख अनिश अली लगायत 1000 कार्यकर्ताहरूले दिने पार्टीबाट राजीनामा। गोजमुमो विमलपन्थी प्रवक्ता बीपी बजगाईले गरे पत्रकार सम्मेलन। गोजमुमो दोस्रो खेमा दार्जिलिङ सहर समितिका अध्यक्ष एलएन छेत्रीले गरे पत्रकार सम्मेलन। गोजमुमो दोस्रो खेमाको आयोजनामा आज दार्जिलिङ चोक बजारमा गृहमन्त्री अमित शाह साथै सांसद राजु विष्टको जलाइयो पुतला। जीटीए चेयरम्यान अनित थापा लङभ्यू चिया बगानमा श्रमिकहरूको समस्या बुझ्न पुगेका छन्। पोख्रेबुङ बस्तीको आइसिडिएस सुपरभाइजर रूपा परियारलाई गरियो भावपूर्ण विदाई। सिन्जीमा एनआरसी विषयमाथि एक जनचेतना कार्यक्रम सम्पन्न। आज संयुक्त समाज बिरामी कल्याण समितिको सभा मारवाडी भवनमा सम्पन्न। सिलिगुडी पिन्टल भिलेजमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले गरे पत्रकार सम्मेलन। राङभाङ भेलीका एक प्रतिभाशाली व्यक्तित्व पीके प्रधान। स्थानीय चौरस्तामा आज तिब्बती समुदायद्वारा एक कार्यक्रमको आयोजना। आगामी 15 डिसेम्बरको दिन युवा कवि प्रणय शङ्करको एकल कविता कन्सर्ट।